कस्तो दामी राम्रो हुँदैन र होइन शर्मिला राई? के फुटाउनु भएछ? ल।
ल साथीहरू, यता चाहिँ बुढोले चाहिँ खाना खाइसक्नु भएको छ।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको हिटमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। अनि आज पनि नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आज चाहिँ घाम लागिरहेछ कि, हेर्नुहोस् न मजाले। अनि तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, अनि मस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ, मस्त छौँ, व्यस्त छौँ। अनि आज चाहिँ घाम लागिरहेछ। अनि घाम लागेको बेला चाहिँ अब बर्खा चाहिँ खासै सिस्नोहरू खाइँदैन क्या, त्यति मिठो हुँदैन भन्छ। तर आज चाहिँ हामी घाम लागिरहेछ, त्यही भएर सिस्नो टिपेर खाँदैछौँ मजाले। जे होस् खासै मिठो त हुँदैन यो अब बर्खाको टाइममा होइन, माने मिठो नभए पनि स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर हामीले चाहिँ शर्मिलासँग मजाले सिस्नो टिपेर खाँदैछौँ होइन। हेर्दै गर्नु होला। लु कता छ सिस्नो टिपौँ न। ल हेर्नुहोस्, यहीँ सिस्नो छ। यो सिस्नो चाहिँ भदौमा फुल्छ, उसको फुल झन् मिठो हुन्छ। आमा कस्तो दामी ठोसै ठोसै निस्किन्छ। भिटामिन खाऊ है, मासुभन्दा 10 गुणा ज्यादा राम्रो है यो चाहिँ साथी हो। शर्मिलाले मजाले टिप्दैछ। सिस्नो गाडीमा पुरै कसम, यसलाई चाहिँ एक दिन खानुपर्छ मजाले काटेर। सिस्नोलाई हेर्नुहोस् है साथी, राम्रो हुँदैन र। आमा कस्तो दामी घाम लाग्यो, तातो न तातो होइन शर्मिला राई? भयो।
हजुर।
काट्नै बुढा मान्छे कता हिँड्नुभयो? के फुटाउनु भएछ?
खेप्टो छ पहिले खेप्टो।
मुसाले?
मलाई भन्दैन सलाम त।
नसम्झौ है।
कुरा भनेको यहाँ आएको छ भन्थ्यो, अनि ल्याउनु गयो नि भोलि।
गएर खोलेको त त्यो हाम्रो ऊ बाहिर नै निकालिरहेको मेरो साथी।
नेवानीसँग पानी रहेर बनाउनु आएर मात्रै हामीहरू भात खायौँ नभए पानी। अनि फेरि यहाँ कोठाइराखेको थियो अरे नेवानीले।
नजाने मान्छे नजानेले त लाउरेकोतिर त थिएन पानी, खिरङ घरतिर त।
सँग।
छिटो पो खानु त।
त्यो त भेस्टै निकालिराखेको छ, तल्लो खोलेर उप गेटबाट पो आउँछ त, गेटबाट खोलेर।
बेलुका
150 खा।
लु बस है।
हस् त्यसमा लानु लानु, लगेर खानु न बुढी मान्छे।
अनि एउटा पहेँलो बोडी हुन्थ्यो।
यो चाहिँ सिस्नुको मसला है, लसुन बाहेक केही पनि हामी चाहिँ हाल्दैनौँ। हुन्छ, पकोस् न।
को को जाँदो रहेछ खेताला?
कता दाजु?
ए कस्तो काकाको हौ,
सिरीको।
ए सुरेन्द्रको के गर्ने खेताला?
चिरोटो हान्ने ठाउँ खन्नु कि
सिस्नुको दाल रेडी हुँदैछ है साथीहरू।
मेरो त अघि बिहानै जानुपर्छ मल लगेर जानुपर्छ।
ल है, अब भने चाहिँ सिस्नु रेडी भएको छ साथीहरू। मजाले खान्छ भात।
म त गर्मी
घरमै छ दाजु।
खाएको।
भात पनि फेरि मैले आज भरे आउँछु भात हाने ल।
अब सिस्नु दामी छ है बुढी। वा दामी छ, दामी छ।
चौको चामल खायो भने चाहिँ राम्रो हुन्छ नि।
हुन्छ, कहिले कहिले त खाँदा केही हुँदैन, डेली पो खाँदा।
मैले चाहिँ अस्तिले नै
मासुसँग
भातको विधि पनि जानेर चाहिँ।
पिठो आधा पिठोसँग मिठो हुन्छ पिठो भात।
ल हिँड्नु भएको हुन्छ।
खेताला जाने अरे भाउजू।
कसको जाने हो?
ओ झन् शिरकमलको अनि अझै चिरोटो बार खन्नु जाने अरे, म त
ए ल ल दाजु, निस्किन्छ होला भरे बेलुकातिर।
निस्किन्छ होला है भाले।
हस्। सिस्नु मिठो छ बुढी,
एकदम मिठो सिस्नो जस्तो चिज मिठो भइहाल्छ नि होइन साथीहरू?
साउनमा त मिठो हुँदैन भन्छ त। ल सुरु गरौँ है त खानलाई। सिस्नु सिस्नु खाना। ओहो मिठो छ त। बर्खा त पानी परिरहन्छ अनि खासै मिठो हुँदैन, खासै मिठो हुँदैन भन्छ। मलाई त मिठो लाग्छ, धेरै दिनमा खाएर पनि त्यो सिस्नु। हुन्छ नि त।
सिस्नुसँग मजाले
खाइयो साथीहरू, हरियो परियो खाउँ, आँखा तेजिलो बनाऊ।
आँखा सँगसँगै स्वास्थ्य पनि राम्रो हुन्छ, सबै कुरालाई राम्रो हुन्छ यो सिस्नु चाहिँ।
गर्मीमा झन् तातो तातो भात खाँदा त पसिनै झर्दैछ त सुलुलुलु।
सिद्धियो?
सक्यो।
कति फास्ट खाएको छिटो रहेछ बुढी त। आम्बो होइन होला हौ।
खानु है बुढो खानु।
खान्छु नि म त डर लाग्छ। के गर्ने? ए हरामी नकरा, त्यसको सकिएछ नि त, देऊ खाना। नकरा।
ल साथीहरू, यता चाहिँ बुढोले चाहिँ खाना खाइसक्नु भएको छ। अनि आज चाहिँ अनिल राईले चाहिँ किन भात कम्ती खानुभयो होला?
म किन कम खाएँ थाहा छ?
किन भन त?
राम्रो चिज कहिले नै धेरै खानु हुँदैन। राम्रो चिज धेरै खायो भने त्यसले पनि नराम्रोसँगले असर पार्न सक्छ कि शरीरलाई। त्यही भएर राम्रो चिज थोरै खाने, राम्रो चिजले राम्रै काम गरोस् शरीरमा। कस्तो गर्मी हो।